चुरे तराई सबैतिर हरियो वन फेरि नेपालको धन, फेरि नेपालको धन। डाँडा पाखा पहाड पर्वत चुरे तराई सबैतिर, चुरे तराई सबैतिर हरियो वन फेरि नेपालको धन।
चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको नेतृत्व गर्ने अवसर पाएको छु। यस मानेमा यहाँहरू सबै त्यो मलाई अवसर प्रदान गर्ने मेरा आदरणीय तपाईँ आदरणीय व्यक्तित्वहरू सबैलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अहिले हामीले यहाँ पूर्ववक्ता साथीहरूले थुप्रै विषय उठाउनु भएको छ। यो क्षेत्रलाई प्रचुर सम्भावना बोकेको यो क्षेत्रलाई पर्यापर्यटनको हिसाबले हामीले अगाडि बढाउन सक्यौँ भने मात्रै हामीले यस क्षेत्रमा बसोबास गर्ने कमजोर आर्थिक अवस्था भएका मान्छेहरूको, कमजोर शैक्षिक स्तर कमजोर भएका ती समुदायहरूको उचित हामीले उनीहरूको उहाँहरूको जीविकोपार्जन र आय आर्जनमा हामीले टेवा दिन पुर्याउन सक्यौँ भने मात्रै यो वन वातावरण, यो संरक्षण त्यो समुदायका निम्ति पनि सरोकारको र चासोको विषय बन्न जान्छ। यस मानेमा म यो सामुदायिक वनको कार्य समितिलाई पनि अब तपाईँहरूका कार्यक्रमहरू सामुदायिक विकासमा होइन, सानातिना विकासीय कार्यक्रमहरूमा होइन, अब संरक्षणमै लक्षित भएर जनताको जीविकोपार्जन र आय आर्जनसँग जोडिएर आफ्ना कार्यक्रमहरूलाई बनाउनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। म मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको एउटा नेतृत्वमा रहेर यहाँ बोलिरहँदाखेरि विगतमा अहिले पनि हामीले भनिरहेका छौँ, मुलुक धेरै अगाडि बढिसक्यो तर हाम्रा केही ऐन कानुनहरूमा केही समस्या छन्, हामीले बुझेका छौँ। अहिले पनि राष्ट्रिय निकुञ्ज ऐन 2029 कै वरिपरि हामी घुमिरहेका छौँ। त्यसमा भएका 2029 सालमा राष्ट्रिय निकुञ्ज र जनताको बीच जे खालका समस्या थिए ती समस्याहरू अहिले फेरिएका छन्। तर हामी त्यही 2029 को ऐनलाई त्यसैको पेरिफेरीमा हामी काम गरिरहेका छौँ। हामीलाई काम गर्नुपर्ने बाध्यता छ। अघि रामहरि दाईले भनिसक्नुभयो, राष्ट्रिय निकुञ्ज र जनताको बीचमा जुन खालको समस्याहरू उत्पन्न भए 2030 सालमा हाम्रो यो चितवन राष्ट्रिय निकुञ्ज स्थापना भइरहँदाखेरि 2052 सालमा आएर यो निकुञ्ज र जनताको बीचमा जुन खालको एउटा कन्फ्लिक्ट द्वन्द्व थियो, त्यो द्वन्द्वलाई न्यूनीकरण गर्नका निम्ति त्यो निकुञ्जतर्फको केही जनताले महसुस गर्ने केही त्यस्ता चिजहरू जनताले पाउनु पर्यो र जनताले पनि त्यो निकुञ्जतर्फ निकुञ्जको संरक्षणका निम्ति, त्यहाँका जङ्गली जनावरहरूको संरक्षणको निम्ति, त्यहाँको सम्पदाको संरक्षणको निम्ति जनताको बीचमा एउटा पुलको भूमिका निर्वाह गर्नका निम्ति यो मध्यवर्तीको परिकल्पना गरियो र यो मध्यवर्ती मार्फत कार्यक्रमहरू अगाडि बढाइयो। तर त्यो कार्यक्रम पनि अहिले 2056 को निर्देशिका अनुसार नै हामीले अगाडि बढाउनु पर्नेछ। यो मध्यवर्तीमा थुप्रै अरबौं रुपियाँ यहाँ लगानी भएको छ, तर त्यो लगानी ठ्याक्कै हाम्रो आँखाले देख्ने हिसाबले नभएको हो कि भन्ने आम मानिसहरूलाई, आम जनसमुदायहरूलाई जो प्रभावित क्षेत्रमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई यो कुरा लागिरहेको छ, लाग्नु स्वाभाविक पनि हो। तर केही नभएको भने जब मध्यवर्ती कार्यक्रम आइसकेपछि केही नभएको भने होइन। विगतमा बालीनालीको क्षतिको राहत हामी पाउँदैनथ्यौँ, अहिले हामी बालीनालीको क्षतिको राहत पाउँछौँ, तर त्यो अलि झन्झटिलो प्रक्रिया छ, त्यो हामीले महसुस गरेका छौँ र हामीले छलफल पनि गरेका छौँ र यो अलि झन्झटिलो प्रक्रियालाई अब सहजीकरण गर्नुपर्छ भनेर हामीले छलफल पनि चलाइरहेका छौँ। मैले यहाँ अघि अध्यक्षज्यूलाई सोधेँ, करिब 900 हामी उपभोक्ता रहेछौँ। करिब 900 उपभोक्तालाई हामी वार्षिक रूपमा जम्मा 600 क्युबिक काठ हामी निकाल्न पाउँछौँ यो कार्ययोजनाभित्र रहेर, 692। त्यो एउटा उपभोक्ताले एक क्युबिक पनि काठ पाउन नसक्ने गरी यो खालको समस्या हामीसँग छ। तर यो हामीले अहिले यहाँ हामीले बोलेर, अहिले मैले बोलेर, किनभने यो ऐनमै भएको कुरा, यो नियमावलीमा भएको कुरा र यो हामीले कार्ययोजनाभित्र पारेर हामीले आएको कुरा हो। यो कसैले पनि हामीले यसलाई बढाउन सक्दैन त्यो खालको अवस्था। त्यसैले यहाँबाट हामीले काठ दाउरा घाँस दाउराको मात्रै कुरा होइन, अब यो क्षेत्रको पर्यटनमा हामीले जोड दिन जरुरी छ। अब हामीले यो क्षेत्रलाई विशेष गरी हाम्रो समीपमा 20,000 ताल छ, त्यो 20,000 ताल र आसपासका तालहरूलाई जोडेर यो किङफिसर पनि त्यही अन्तर्गत पर्छ, जोडेर 20,000 ताल व्यवस्थापन समिति 20,000 बोर्ड छ, त्यहाँ प्राप्त हुने आम्दानी, पर्यटकबाट प्राप्त हुने आम्दानी अहिले हामी प्रतिशतका आधारमा भाग लगाएर यी सामुदायिक वनहरू, जो जो सामुदायिक वनहरूसँग हामी प्रवेशद्वारहरू प्रयोग गर्छौँ, जो जो सामुदायिक वनहरूमा त्यो 20,000 बोर्ड अन्तर्गतका ती ताल तलैयाहरू छन्, ती सबैलाई हामीले प्रतिशतका आधारमा विन्यास गर्ने गरेका छौँ। र यस वर्ष मात्रै यस सामुदायिक वनलाई पनि अघिल्लो वर्षको खास कार्यक्रम चाहिँ कोभिडका कारणले बाँड्न सकिएन, करिब 6 लाख रुपियाँ, करिब 6 लाख रुपियाँ ठ्याक्कै त्यो आम्दानीबाट यो वनलाई प्राप्त हुँदैछ। त्यसको हामी निर्णय गरेर राखेका छौँ। अब मैले जोड्न खोजेको कुरा के भने अहिले हामीले मुख्य रूपमा यहाँको यो जुन प्रचुर सम्भावना छ पर्यटनको, त्यो प्रचुर सम्भावनालाई हामीले जोड्न सक्यौँ भने अब हामीले पर्यटक भित्राउने, यहाँबाट पनि पर्यटक भित्राउने अब हामीले विचार गरिरहेका छौँ र त्यसको योजना बनाइरहेका छौँ। र त्यो 20,000 बोर्डको त्यो साइट म्यानेजमेन्ट प्लान अहिले हामीले त्यो रिन्यू गर्ने बेला भएको छ, त्यसमा थप्नुपर्ने विषय भएको छ। अब हामी पोइन्टहरू जस्तो 20,000 तालमा आउने पर्यटक अब हाम्रो किङफिसर तालमा किन नल्याउने, अब हामी यता आउने पर्यटकलाई किङफिसर तालबाट इन्ट्री गरेर 20,000 ताल हुँदै यतापट्टि वनदेवी, यतापट्टि दक्षिणकाली, बाटुली पोखरीसम्मका तालहरूमा हामीले घुमाउनलाई पर्यटकहरूलाई त्यसरी आकर्षण गर्न सक्यौँ भने यो क्षेत्रमा अघि कुरा उठिसक्यो, यो क्षेत्रमा होमस्टेहरू सञ्चालन गर्न सक्छौँ र हामी यो क्षेत्रका जनताको आय आर्जनमा हामी वृद्धि गर्न सक्छौँ। र यहाँका स्थानीय यहाँ पर्यटकहरू चल्दा बित्तिकै, यहाँका होमस्टेहरू चल्दा बित्तिकै हामी सबै रोजगार हुन्छ। हामी कसैले त्यहाँका स्थानीय उत्पादनहरू मात्रै हामीले त्यो होमस्टेहरूमा हामीले खुवाउने कुरा गऱ्यौँ भने, त्यो स्थानीय उत्पादनहरूलाई मात्रै हामीले होमस्टेमा प्रवेश गरायौँ भने हामी सबैलाई रोजगारी खोज्न बाहिर जानु पर्दैन। त्यो ढङ्गबाट हामीले पहल कदमी गरिरहेका छौँ। यसका निम्ति अघि रामहरि दाईले भनि पनि सक्नु भएको छ, उहाँहरूले एउटा कार्यक्रम प्रस्ताव पनि गर्नुभएको छ। त्यो होमस्टेका क्षेत्रमा, ताल तलैयाका क्षेत्रमा संरक्षण गर्नका निम्ति अहिले विभिन्न विभिन्न सङ्घ संस्थाहरू अगाडि आइरहनु भएको छ। खालि हामीले वातावरण बनाइदिनु पर्ने हो, हामीले वातावरण बनाइदिने हो। त्यो वातावरण बनाउनका निम्ति हामीले यी सामुदायिक वनका कार्य समितिमा रहने साथीहरूले यो सामुदायिक वन कार्य समितिमा रहनेको मात्रै ठेकाको विषय होइन, हामी सबै सम्पूर्ण सदस्यहरू को यो हाम्रो सरोकारको विषय भनेर यहाँहरूले त्यो सबैले सकारात्मक सुझावहरू, सकारात्मक आफ्ना भनाइहरू, आफ्ना सकारात्मक चाहिँ हिसाबले सोच्यौँ भने हामीले आगामी दिनमा यसको पर्यटनको क्षेत्रलाई हामी वृद्धि गर्न सक्छौँ।
कुरा हो। तर के हुन्छ त भन्दा हामीले संरक्षण गरे बापत त्यसको के के सुविधा लिएका छौँ। अब त्यो राजस्वको 50% चाहिँ हाम्रो गाउँमा आउँछ भन्ने त्यही होइन प्रकाश सर, राजस्वको 50% चाहिँ गाउँमा आउँछ होइन, 30देखि 50% आउँछ अरे। त्यसले हाम्रो कति सेवा भएको छ, के भएको छ, फेरि त्यो तपाईँहरूकै समितिमा आउँछ, हामी जनताले चुनेको समितिमा आउँछ। र बफर जोन भनेको चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो वातावरण संरक्षण भन्ने कुरा चाहिँ असाध्यै ठुलो छ। मैले पढेदेखि भनौँ न हाई स्कुल पास गरेदेखि म यो वातावरण क्षेत्रमा काम गर्छु। 8-9 वर्ष चाहिँ मैले मन्त्रालयमा वातावरण र जलवायु परिवर्तन क्षेत्रमा बसेँ। र मैले बुझेको चाहिँ के हो त भने हामी यस्तो देशको, हामी यस्तो मुलुकको मान्छेले, म थुप्रै ठाउँमा त्यस्तो चाहिँ छलफल पनि बसेँ। मैले बुझेको चाहिँ के हो भन्दाखेरि जब हामीले गरेको संरक्षणले आय आर्जन र गरिबी निवारणमा सहयोग गर्दैन भने त्यो वातावरण संरक्षण गर्न चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ।
हामीले यो सबै प्रकृति संरक्षण, वातावरण संरक्षण, राष्ट्रिय निकुञ्ज संरक्षण, भफर जोन संरक्षण गरे बापत हामी चाहिँ त्यो गरिबीको रेखा पनि बस्ने मान्छेहरूको आवश्यकता कति पुरा भयो। युवा नेतृत्व पाउनु भएको छ प्रकाशजी, उहाँहरूसँग पनि हाम्रो प्रत्यक्ष अप्रत्यक्ष सहकार्य हुन्छ। र बरन्डाबार क्षेत्रको चाहिँ तालको निर्माण यो किङफिसरको बाहेक र 95 लाख रुपियाँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति भरतपुर चितवनको अफिसमा छ। र त्यसमा हामीले चाहिँ के गरिरहेका छौँ भने अहिले बाटुली पोखरीमा चाहिँ दुईवटा सानो सानो तालहरू थप्दैछौँ। अनि त्यसपछि यो दक्षिणकाली तालमा चाहिँ यो दक्षिणकाली सामुदायिक वन अन्तर्गतका तालहरूमा चाहिँ त्यसको चाहिँ आउटलेट सुधार गर्ने काम गर्छौँ। र त्यसै गरी अर्को यता के भन्छ यो वनभन्दा माथिपट्टिको वन छ, वनदेवीमा चाहिँ एक दुईवटा तालहरूको चाहिँ त्यो के अरे आउटलेट सुधार गर्ने काम गर्छौँ। त्यसपछि तपाईँहरूको सीतामाई मन्दिर नजिकै एउटा ताल छ, त्यसको सुधार गर्छौँ। र अरू अरू थुप्रै कामहरू चाहिँ अरू अब पैसा बाँकी रह्यो भने अरू हामी थुप्रै काम गर्छौँ। र यहाँको लागि चाहिँ राष्ट्रपति चुरे तराई संरक्षण विकास समिति को काम चाहिँ यही नै हो। र 20,000 तालको संरक्षणमा के गर्ने भनेर हामीले हाम्रो प्रकाशजीहरूसँग अनि त्यसपछि 20,000 तालसँग सम्बन्धित समितिहरूसँग चाहिँ हामीले संरक्षण कुरा गरिरहेका छौँ। र त्यहाँ एउटा पुल भत्किरहेको छ, वार्डेन साहब पनि यसमा पोजिटिभ हुनुहुन्छ। र उताकोपट्टिको वडाध्यक्ष दामोदरजीसँग कुरा भएको थियो, अनि त्यसमा पनि हामीले कुरा गरिरहेका छौँ। र सँगसँगै म चाहिँ चितवनको वन प्राविधिक समाजको अध्यक्ष पनि हुँ र साथीहरूले म आउने बित्तिकै मलाई त्यो जिम्मेवारी दिए। त्यो कारणले हामीले 20,000 ताल वरिपरिको क्षेत्रमा अस्ति तपाईँ हाम्रो 6 नम्बर वार्डको अध्यक्ष पनि हुनुहुन्थ्यो र 8 नम्बर वार्डको अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यसमा चाहिँ हामीले बेलायत स्थित एउटा डार्विन इनिसिएटिभ भन्ने संस्था छ, हामीले 4 करोडको प्रस्ताव गरेका छौँ। त्यसले चाहिँ खास गरी यो होमस्टेको विकास र यहाँ चाहिँ अरू थुप्रै कामहरूको लागि, प्राविधिक कामहरूको लागि, अनुसन्धानको लागि भनेर हामीले प्रयास गरेका छौँ।
ताली बजाइदिउँ, ताली। त्यस्तै गरेर राष्ट्रपति संरक्षण चुरे बाबरका आयोजनाका प्रमुख श्री रामहरि पन्त दाईलाई पनि मायाको चिनो दिएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। रामहरि पन्तज्यू, ताली बजाइदिनु होला। त्यस्तै गरेर 20,000 पोस्टका सहसेनानी मोहन चन्द्र ठकुरीज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुन आजका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। ताली बजाइदिनु होला। त्यस्तै गरेर किङ फिसर ताल संरक्षणका सहसेनानी हिराबहादुर श्रेष्ठज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो यस किङ फिसर तालको चाहिँ संरक्षणको लागि खटिनु भएको छ। उहाँको नेतृत्वमा चाहिँ नेपाली सेनाहरू खट्नु भएको छ। ताली दिनु होला। त्यस्तै गरेर मायाको चिन्ह वितरण गर्ने क्रममै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष वेद प्रसाद लामिछानेज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पार्टी त हाम्रो आधारै हो नि। त्यस्तै गरेर नेपाली काङ्ग्रेसका सभापति सूर्यप्रसाद अधिकारीज्यूलाई पनि अगाडि मायाको चिनो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हस्, मायाको चिनो वितरण कार्यक्रममा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मायाको चिनो वितरण कार्यक्रम सकिएको घोषणा गर्दछु।
वन र राष्ट्रिय वन र जिल्ला वन र यो हाम्रो निकुञ्जभित्रको वनमा यसका कार्यनीतिहरू अलग छन्, यसका व्यवस्थापनका नीतिहरू अलग छन्। त्यो यहाँ रहेर काम गर्ने समितिलाई र यहाँ सक्रिय भएर खट्नुहुने उपभोक्ताहरूलाई थाहा छ। म पनि तपाईँहरूकै वनको सिमानामा पर्ने वनदेवी माध्यमिक सामुदायिक वनको अध्यक्ष हो। हाम्रा उपभोक्ताहरूका समस्या, हामीले आफूले काम गर्न लाग्दाखेरिका समस्याहरू यहाँ जटिलता छ। हो, यो समितिलाई पनि यहाँ काम गर्ने तपाईँहरूले एउटा जिम्मेवारी दिएर यहाँ पठाउनु भएको समितिलाई पनि यहाँका उपभोक्ताहरूलाई उपभोक्ता चाहना अनुसार उहाँको माग पुरा गर्न सके हुन्थ्यो भन्ने सोच हुन्छ। केही पहिल्यै त्यो परिस्थिति हुँदो हो, हामीसित प्रशस्त वन पैदावार हुँदा हुन् र त्यही अनुसार हामी वितरण पनि गरे होला र सहज तरिकाबाट हाम्रो त्यतिखेर विधि विधानहरू हुँदा हुन् त्यो गरे होला। तर अहिले त्यो भने जस्तो छैन। यहाँ अघि नै नाम पनि आइसकेको छ पिकनिक स्पोटको विकास गर्नको लागि। त्यही अनुरूप हाम्रो वनदेवीले पनि हामी विशेषगरी जाने गेटको नजिकै हामी पिकनिक स्पोट हामी स्थापना गरेका थियौँ। त्यो पनि विभिन्न कारणवश रोकिन गएको छ। हामी आवाज बढाएका छौँ। हामी हाम्रो सम्पूर्ण यस क्षेत्रका वनहरूबाट गएर संयुक्त रूपबाट हाम्रो उपल्लो निकायमा हामी आवाज उठाएका छौँ। उहाँहरूले हाम्रो आवाजभन्दा अझ ठुला कुराहरू ल्याएर, अझ जटिल समस्याहरू ल्याएर हामी अघिल्तिर राखिरहनुहुन्छ। त्यसैले हामी जे जस्तो हाम्रो विधि विधानमा छ, हामीले कार्ययोजनाहरू बनाएका छौँ र जे जस्तो हामीलाई स्वीकृत हुन्छ त्यही अनुसार हामी यस वनलाई व्यवस्थापन गर्न र त्यही व्यवस्थापन अनुरूप दिएको अनुमतिले हाम्रा उपभोक्ताहरूलाई सहज तरिकाबाट, समान तरिकाबाट बिक्री वितरण गर्न हामीले सक्नुपर्छ। त्यही नै यो कार्य समितिको म कुशलता ठान्दछु। हो, यहाँ होमस्टेका कुराहरू आए। सायद यो ठाउँमा, यो हाम्रो बेल्टमा होमस्टेका लागि पहिलो अवलोकन भ्रमणमा लाने हाम्रो वन हो कि जस्तो मलाई लाग्छ। त्यति हुँदा पनि हामी विभिन्न कारणवश हामी सञ्चालन गर्न सकेका छैनौँ। होमस्टे मात्रै सम्पूर्ण विकास, यसको विकास त होइन। अब हामी यहाँका उपभोक्ता र हामी यस क्षेत्र, यो बेल्ट पूर्व, यो राष्ट्रिय निकुञ्जका यो बेल्टका हामी सम्पूर्ण सामुदायिक वनहरू मिलेर हामीले एउटा कोरिडोरको रूपमा यहाँ आउने पर्यटकलाई हामीसँग भएका विकासका सम्भावनाहरू, हामीसँग भएका विकासका संरचनाहरू, विकास नै हामीले पर्यटकलाई देखाउन मिल्ने हामीले भएका पर्यटकीय स्थलहरूलाई हामीले एकीकृत गरेर हामीले घुमाउन सक्यौँ भने यस क्षेत्रको विकास अब काठ बिक्रीबाट होइन कि, अब यहाँ घाँस दाउरा खर निकालेर होइन कि, त्यो एउटा आवश्यकताको लागि हुनसक्छ। त्यो एउटा नितान्त आवश्यकता र नितान्त जीवी पालकको लागि हुनसक्छ। तर यसको विकास गर्नको लागि हामीले आन्तरिक या बाहिरी पर्यटक यहाँ भित्राउनै पर्छ। त्यसको लागि सबै यहाँको वन समितिले एउटा मिलेर अघि बढ्ने एउटा योजना बनाउनुपर्छ र उपभोक्ताहरूले त्यसलाई सहयोग गर्नुपर्छ भन्ने मैले ठान्दछु। त्यही अनुरूप हामी यस संस्थाको अध्यक्ष र दक्षिणका अध्यक्ष हामी लगायत विभिन्न पटक बसेर हामी छलफल पनि गरेका छौँ। त्यही अनुरूप आज यो किङफिसर तालको यहाँ अलिकति सरसफाइ र यसको अलिकति संरचना विकास हुँदैछ। यो पनि तपाईँहरूको त आफ्नो खुसी कुरो हो नै, तर हामी पनि गौरव मानेका छौँ। हामीले हाम्रो साथमा रहेको सामुदायिक वनमा यो ताल छ, यो घुम्न योग्य छ भनेर हामीसँग आएका पर्यटकहरूलाई हामी यहाँ ल्याउन सक्छौँ। हामीसँग भएका त्यस्ता संरचनाहरू तपाईँहरूलाई देखाउन सक्नुहुन्छ। यो पनि एउटा विकासको फड्को हो भने अब यहाँ हामी यसको विकास गर्नको लागि हामी अनुशासित बन्नु पनि पर्छ। अब हामी लुकीछिपी वनमा बस्ने, वनमा गएर कानुन विपरीतका, यस वन नियम विपरीतका काम गर्ने तिर भन्दा पनि हामी यो समितिलाई तपाईँहरूले यसरी सताउनुपर्छ कि तपाईँ समूहगत रूपमा यहाँ आउनुहोस्। समूहगत रूपमा आएर हामी यो समूहले यो विकास गर्छ। अब एक्लै गरेर केही हुनेवाला छैन।
सानालाई यो र्याङ्ग र ठ्याङ्ग भन्थ्यो नि पहिला पहिलाका बुढाहरूले, र्याङ्ग र ठ्याङ्ग मिलाएको छैन। त्यही भएको हुनाले तपाईँ हामीले फुटेर होइन जुटेर हरेक सङ्घ संस्थामा काम गर्न सक्ने क्षमतावान, विवेक पुर्याउन सक्ने त्यस्ता प्रतिनिधिहरूलाई हरेक सङ्घ संस्थामा हाल्न सकियो भने, पुर्याउन सकियो भने बल्ल केही होला। यहाँ त होडबाजी छ, तँभन्दा म के कम, ऊभन्दा ऊ के कम, ऊभन्दा म बाठो, त ऊभन्दा ऊ बाठो, ऊ गयो म किन नजाने। यस्तो होडबाजीले गर्दा तपाईँ हाम्रा सङ्घ संस्थाहरूमा चाहिँ नि कमी कमजोरी भइरहेको छ, हामी पछाडि परिरहेका छौँ। त्यसैले अब यो वनको बारेमा वनका नियम, वनका पद्धति, वनका आधारहरू के के छन् त्यसलाई हाम्रो भर्खरै यस क्षेत्रबाट जानुभएका काउन्सिलका अध्यक्षज्यूले आफ्नो क्षेत्रमा परेका उपभोक्ता समितिहरूलाई नीति निर्देशन र आवश्यक चिजहरू उपलब्ध गराइदिनु हुनेछ, सल्लाह सुझाव दिनुहुनेछ।
सबै उपभोक्ताहरूलाई हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसकारण मेरो पनि लगानी छ, तपाईँहरूको पनि लगानी छ प्रकाशजीलाई अध्यक्ष बनाउने क्रममा। त्यसकारणले प्रकाशजीले यो सोचिदिनका लागि म अध्यक्ष भइसकेँ, म अहिले केही गर्नु सबै समान हो मेरो लागि, 22वटा मध्यवर्ती क्षेत्रहरू समितिहरू सबै समान हुन् भनेर सोच्नुभयो भने भोलिका दिन फेरि आउन सक्छ, भोलि अर्कै परिस्थिति बन्न सक्छ। त्यसकारणले प्रकाशजीले सकेसम्म यो क्षेत्रलाई, आफू प्रतिनिधित्व गरेको क्षेत्रलाई भिन्नै खालको योजना ल्याएर यो त मध्यवर्ती क्षेत्रले गरेको कार्यक्रम हो भन्ने खालको अनुभूति हुने खालको, हामी सबैले अनुभूति पाउने खालको कार्यक्रम, कुनै कार्यक्रम ल्याएर हामीलाई यो हामी वन्यजन्तुसँग बच्ने र वन्यजन्तु पनि संरक्षण गर्ने खालमा हामीलाई पनि सँगसँगै लिएर गइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल भयो, ल प्रेमजीले टिका लगाउनुहुन्न है। ल यो सम्मान पत्र लिनु भयो भयो।
पछि
बसन्त पोखरेलज्यू, सहसचिव बसन्त पोखरेलज्यू, बसन्त पोखरेल हुनुहुन्न क्या? कोषाध्यक्ष डोल प्रसाद बस्यालज्यू, ए बसन्तको बुवा हाम्रो कृष्ण पोखरेलज्यू आउनुभएको छ, बसन्तको बुवा आउनुभएको रहेछ। ल ल दाइ, ल है ताली पनि बजाइदिउँ है सम्मानित व्यक्तित्वहरूलाई। बसन्त पोखरेलज्यू सहसचिव बुवा आएर चाहिँ सम्मानपत्र लिँदै हुनुहुन्छ। उहाँ अहिले हाम्रो कार्य समिति बालवाला कार्य समितिको सचिव हुनुहुन्छ। त्यस्तै कोषाध्यक्ष डोल प्रसाद बस्यालज्यू, ल यता यता लिनु, डोल प्रसाद बस्यालज्यू।
हजुर हजुर लिनु
सदस्यहरूमा रामप्रसाद तिमल सेना,
यिनले गुनासो गरेको थिए।
रामप्रसाद तिमल सेनाज्यू। ल त्यस्तै गरेर वासुदेव पौडेलज्यू, वासुदेव पौडेलज्यू,
कहाँ नआउनु अहिले।
त्यस्तै गरेर नबिलाल आचार्यज्यू,
ल
लगाइदिउँ लगाइदिउँ लगाइदिउँ। युवाको जोस जाँगालाई नमेटाउन। ल ताली बजाइदिनु होला, ताली। यही बेलामा चिया ल्याएर दिनुभयो, ताली बजाउनु नमिले, एक हातले नबज्ने।
बासु सर, बासु सर,
वासुदेव पौडेलज्यू, त्यस्तै नबिलाल आचार्यज्यू, इन्द्रप्रसाद नेउपानेज्यू अगाडि आइदिनु होला। ल बासु सर, ल ताली बजाइदिनु होला बासु सरको सम्मानमा।
किटिक्क किटिक्क फोटो खिच्नु है, यता पनि खिच्नु फोटो।
त्यस्तै नबिलाल आचार्यज्यू, देवेन्द्र इन्द्रप्रसाद नेउपाने, इन्द्रप्रसाद नेउपाने।
इन्द्र प्रसाद ताली ल, ताली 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 कम्बल
ल ल ल ताली खोइ, ताली खाली नगरौँ है। इन्द्रप्रसाद नेउपानेज्यू हाम्रो युवा व्यक्तित्व
युवा व्यक्तित्व।
इन्द्रप्रसाद नेउपानेज्यू। त्यस्तै देवेन्द्र प्रताप खाँडज्यू, देवेन्द्र दाइ,
ल देवेन्द्र प्रताप
देवेन्द्र प्रताप खाँडज्यू। त्यस्तै झलक केसीज्यू, झलक केसीज्यू,
झलक।
आदरणीय बुवा ठाकुर प्रसाद पौडेलज्यू, ठाकुर प्रसाद पौडेल पारसनगर। यहाँ ठाकुर प्रसाद पौडेल भन्दा केशरबाग र पारसनगर दुईवटा जुधिरहेको छ। पारसनगर, पारसनगर।
अब
ठाकुर प्रसाद पौडेलज्यू।
लास्टमा हजुर हुनुहुन्छ, लास्टै राख्ने ल, हजुरले चित्त दुखाउनु नदुखाइदिनु होला।
त्यस्तै गरेर ठाकुर प्रसाद पौडेलज्यूलाई ल सम्मानमा ताली बजाइदिनु होला। त्यस्तै गरेर पूर्व संस्थापक कार्य समिति तथा बालवाला कार्य समिति सदस्य महिला प्रतिनिधि सरस्वती मिश्रज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरस्वती मिश्रज्यू सम्मान गर्न पाइयोस् है। हस् ल, पूर्व संस्थापक समितिलाई सम्मान गर्ने कार्यक्रम सकिएको छ।
विशिष्ट अतिथि, त्यस्तै यहाँ उपस्थित सबै सहभागीहरू, कार्य समितिहरू, सल्लाहकारहरू, यहाँ सम्मानितहरू सबैलाई म नमन गर्दै, नमस्कार गर्दै, सबैलाई म धन्यवाद दिँदै, मेरो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै छोटो भनाइ। अब यहाँ समयले पनि दिएको छैन, मैले मेरो प्रेसर बढेर विपत्ता भएर 180 भएको, त्यसले गर्दा म त्यति बोल्न नसकेको हो। अब मैले भाषण गर्न जान्दिनँ, तपाईँहरूलाई यथार्थ राख्न चाहन्छु, किन म काम गर्ने, म मौरी जस्तो हो, काम गर्छु। तपाईँहरूले यो योजना सोजना यी गर्ने कुरा म काम गर्न चाहन्छु, जान्दछु, तर भाषण गर्न जान्दिनँ, मैले कहिल्यै पनि भाषण गरिनँ। त्यसो हुनाले तपाईँलाई यसमा मलाई क्षमा दिनुहोला। किन दिनुहोला भन्ने म एउटा काम गर्ने मान्छे हुँ, भाषण गर्न सक्ने मान्छे होइन। त्यसो भन्दै यो सबैले यहाँ जति हाम्रा सङ्घ संस्थाहरू सबै सम्पूर्णले हाम्रो कार्यक्रमलाई चाहिँ शोभा बढाइदिनु भएको र हाम्रो आतिथ्यलाई स्वीकारेर यहाँ हाम्रो उपस्थित भइदिनु भएको हुनाले म खुसी छु, हाम्रो समिति खुसी छ। त्यसो हुँदा हाम्रा महत्त्वपूर्ण सुझावहरू चाहिँ हाम्रो अतिथि वक्ताहरूले सबैले हामीलाई सुझाव दिनुभएको छ। समस्या ठुला छन्, काम गर्न गाह्रो छ, कानुनसित नबाजिकन काम गर्नुपर्छ। अब त्यसो हुनाले कानुनसित नबाजिकन यहाँ जनतालाई चाहिँ धेरै सुविधा दिन मैले सकेको छैन। तर एउटा कुरो के हो भने मैले गर्ने भनेको कुरा के हो भन्नु भने मैले यहाँको जनतालाई नि संरक्षण गर्नुपर्ने भएको हुनाले अनि जनावरलाई नि संरक्षण गर्नुपर्ने भएको हुनाले अब हामी यो दुईटालाई तालमेल मिलाएर अनि यसरी हामीले यो संस्थालाई अगाडि बढाउनु पर्छ। त्यस कारणले मैले यसमा म हाम्रा उपभोक्ताबाट पनि प्रतिबद्ध चाहन्छु, किनभने यहाँ दिन सक्ने कुरा म दिन चाहन्छु। तर जङ्गललाई पनि जनावरलाई पनि बचाउन मेरो जिम्मेवारी छ। अनि त्यो योजना मिलाउनुहुन्छ अनि हामी पनि गरौँला। त्यसो भन्दै अब यो किनभने धैर्य भएर यति बेरसम्म बस्दिनु भयो, त्यसमा फेरि नमन गर्दै नमस्कार गर्दै मेरो भनाइ धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। त्यो यो पहिलो सेसन सिद्धिएको हुँदा दोस्रो बन्द सेसनमा बस्नलाई सबै मेरा सभासदहरू यहाँ बस्दिनु हुनु म अनुरोध गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।